श्रम संस्कृति पार्टीको यो एउटा सम्पर्क कार्यालय हो यो पथरीको। यहाँ तपाईँले राम्रा राम्रा सोफाहरू देख्नुहुन्न, यहाँनिर मजा मजाको सोफा, बस्ने आरामदायी चेयरहरू, अनि त्यस पछाडि म फुल्ली डेकोरेसन गरेको त्यस्तो केही पनि देख्नु, यहाँ एसी केही पनि फिट छैन। यहाँ छ त यो कोठाभित्र यो चेयरहरू छन्, त्यस पछाडि यहाँ बेल्चा साबेलहरू छ, यो स्टोर रुम जस्तो छ। अनि हरेक स्टोरबाट चाहिँ एउटा परिवर्तन आउँछ, इनोभेसनको कुराहरू आउँछन्।
के भन्छ एक सरको दुनियाँहरूको भनेर बसेको छ भन्दा यस्ताहरूबाट देश सेल्फी हानेछन् भन्दा यस्तोले देश बनाउँदैन।
खुसीले सेल्फी हानेको छ नि। भोट माटोलाई।
माटो एकदम माटो हो, माटोभन्दा विकल्प केही पनि छैन।
होइन, हामी चाहिँ हर्क सर चाहिँ किन भन्दाखेरि क्लिन हुनुहुन्छ, पूर्ण रूपमा विश्वासिलो एउटा चाहिँ नि काम पनि गर्ने, सँगसँगै बोल्ने हो, आवश्यक छ, बोल्नु पनि आवश्यक रहेछ।
म जस्तो चाहिँ नहोस्, मेरो छोरा विदेश गल्फ कन्ट्री जानु नपरोस्, होइन, दुःख बेल जानु नपरोस्, अर्काको देशमा बेल जान्छ त आफ्नो देशमा बेल जानेर केही गरोस्।
हो।
अब म निस्केँ है बाउ भनेर बाउलाई त्यतिखेर पनि भने।
के गल्ती छ भन्दाखेरि हाम्रै साथीहरूमा पनि जातीयताको जुन गन्ध बोकेर हिँड्नु भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्झाउनुपर्छ हामीले, किनभने
बोली र व्यवहार एकै साथ छ, यहाँ एकै साथ छ। सम्भवतः अन्य पार्टी कार्यालयमा गयो भने पुरा फुलका घडाहरू मक मक बास्ना आउने, तपाईँका चाहिँ अत्तरका बास्नाहरू होइन, चिल्ला मान्छेहरू, अनि फेरि उनीहरूकै ठुलो कुरा कृषि क्रान्ति गर्छौँ, एक डोको मल बोकेको छैन।
हो, सबै चिल्ला मान्छे देखिन्छन्।
हामी बाटोघाटो निर्माण गर्छौँ, एउटा बेल्चा हानेको छैन। यो देशलाई हामी समुन्नत बनाउँछौँ, बाहिर निस्केर जनतासँग भेटेको छैन।
अहिले हामी यो पथरी शनिश्चरे नगरपालिकाको वडा नम्बर 10 को यो बुद्ध चोकमा रहेको, ठ्याक्कै यता माथिबाट आउनु भने बुद्ध चोक, अनि त्यहाँबाट बुद्ध चोकबाट अलिकति तपाईँले पूर्व दक्षिण आउनुभयो भने चाहिँ यो पार्टी कार्यालय, श्रम संस्कृति पार्टीको कार्यालय तपाईँले देख्नुहुन्छ माटो र हर्क साम्पाङ र चुनाव चिन्ह माटोको एउटा ब्यानर चाहिँ देख्नुहुन्छ। यता भित्रपट्टि चाहिँ ठ्याक्कै म देखाउँछु यहाँ के के छ भन्ने कुराहरू चाहिँ। यहाँभित्र यसरी श्रमदाताहरू हुनुहुन्छ अहिले, यसरी यहाँ पथरी यो 10 नम्बर है, 10 नम्बर होइन त, 2 नम्बर।
यो 2 नम्बर हो, यो 2 नम्बर सचिव
उहाँ चाहिँ नगरको तपाईँ के हुनुहुन्छ? नगर सचिव हुनुहुन्छ। यता उहाँ चाहिँ हरियाली सामुदायिक वनको के पनि हुनुहुन्छ हजुर?
प्रमुख सल्लाहकार।
अध्यक्ष लगायत अहिले यो श्रम संस्कृति पार्टीको चाहिँ म चाहिँ प्रमुख सल्लाहकारमा छु।
प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। यहाँ यसरी ठ्याक्कै यहाँ अरू पार्टी कार्यालयमा जाँदाखेरि चाहिँ के देखिन्छ भने चाहिँ टेबल कुर्सी झन्डा बाहेक अरू केही नदेखिएला, पार्टीका झन्डाहरू देखिन्छन्। तर यहाँनिर चाहिँ आउँदा राष्ट्रिय झन्डा त देखि नै हालिन्छ, त्यस पछाडि यहाँ झाडुहरू, यहाँनिर सबै औजारहरू देखिन्छ। हर्क साम्पाङले भनेको विचार र औजारको क्रान्ति भनेको चाहिँ यही हो है। टक्कै यहाँ हेर्नु भने 3 करोड मान्छेको 6 करोड हातले खड्याङ खड्याङ पार्ने बेल्चा भने चाहिँ यही हो। यहाँनिर यसरी देखिएको छ। र यतापट्टि हेर्नुभयो भने यही हो फरक, यो अरू पार्टीहरूले गरेको र श्रम संस्कृति पार्टीले गरेको कार्यहरू चाहिँ यही हो, यहाँ देखिन्छ। र यतापट्टि धेरैजना श्रमदाताहरू हुनुहुन्छ, यतापट्टि जीवन सर हुनुहुन्छ। अब तपाईँहरूको श्रम संस्कृति पार्टीमा चाहिँ हामीले अरूभन्दा फरक पृथक के देख्छौँ भने विचार पनि छ र औजार पनि छ। पार्टी कार्यालयमा यस्तो औजार दिएको हात हतियार जस्तो क्या यो चाहिँ।
समाजवादको नारा बेच्नेहरूले, किताबमा समाजवाद पढाउनेहरूले पटक पटक तपाईँको औजार पढाए, तर औजार कहिले पनि हातमा थमाएनन्। हाम्रो त पार्टी कार्यालयमै जे बोलिन्छ त्यो व्यवहारमा छ। त्यही भएर म भन्ने गर्छु कि हर्क साम्पाङ भनेको चाहिँ ब्यानरको होइन, व्यवहारको कम्युनिस्ट हुनुहुन्छ। त्यो कम्युनिस्ट भएको उदाहरण चाहिँ यही हो। जबकि हाम्रो पार्टी कार्यालयमा तपाईँले देख्न सक्नुहुन्छ, स्क्रिनमा हेरिराख्नु भएको छ, यति बेला हाम्रा साबेलहरू, गैँतीहरू देख्न सक्नुहुन्छ, झाडुहरू देख्न सक्नुहुन्छ। हाम्रा श्रमदाताहरू ठ्याट्टिएर मातिएर सुटबुटमा आएर चाहिँ तपाईँको यहाँ पार्टी कार्यालयमा बसेर निर्देशन दिने, फोन घुमाउने गर्नुहुन्न। उहाँहरू पहिले आउनुहुन्छ, झाडु लाउनुहुन्छ, त्यसपछि समाजलाई पनि सरसफाइ गर्नुहुन्छ, सरसफाइ गर्न सिकाउनुहुन्छ। वर्षौँदेखि जकडिएर बसेका कामहरू क्षणभरमै तपाईँको चुड्कीको भरमा श्रमदाताहरूले श्रम गरेर चाहिँ समाधान गर्नुहुन्छ। बोली र व्यवहार एकै साथ छ, यहाँ एकै साथ छ। सम्भवतः अन्य पार्टी कार्यालयमा गयो भने पुरा फुलका घडाहरू मक मक बास्ना आउने, तपाईँका चाहिँ अत्तरका बास्नाहरू होइन, चिल्ला मान्छेहरू, अनि फेरि उनीहरूकै ठुलो कुरा कृषि क्रान्ति गर्छौँ, एक डोको मल बोकेको छैन।
हो, सबै चिल्ला मान्छे देखिन्छन्।
हामी बाटोघाटो निर्माण गर्छौँ, एउटा बेल्चा हानेको छैन। यो देशलाई हामी समुन्नत बनाउँछौँ, बाहिर निस्केर जनतासँग भेटेको छैन। हामी यो देशलाई तपाईँको समुन्नत बनाएर चाहिँ अर्को बिन्दुमा पुर्याउँछौँ। सिंहदरबार जल्दा तपाईँको के भन्छ एक सरको दुनियाँहरूको भनेर बसेको छ भन्दा यस्ताहरूबाट देश सेल्फी हानेछन् भन्दा यस्तोले देश बनाउँदैन।
खुसीले सेल्फी हानेको छ नि।
यो देश बनाउनको लागि हर्क साम्पाङ नै आउनुपर्छ। हाम्रा जस्ता तपाईँको 5 लाख श्रमदाताहरू बाटोमा निस्कनुपर्छ। बाटो बनाउनको निम्ति 5000 डोजरहरू कर्णाली र मधेसमा चल्नुपर्छ, अनि मात्र देश बन्छ। त्यसको सुरुवात हाम्रो पार्टी कार्यालय यो पथरीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। देशैभरको अवस्था यस्तै यस्तो छ, ज्वलन्त उदाहरण छ।
ज्वलन्त उदाहरण छ यो है। हस्, धन्यवाद हजुरलाई।
Thank you, thank you हजुर।
यतापट्टि हाम्रो सल्लाहकारजी पनि हुनुहुन्छ। तपाईँको दुई शब्द, जस्तो यहाँ हामीले साबेलहरू देखियो, यो कहाँको स्रोतबाट आयो भनेर प्रश्न पनि गर्ला नि त।
हजुर गर्ला।
अब त्यसै पनि अब हर्क साम्पाङ जिल्ला त फेरि विदेशबाट फन्ड गरेको हुन्छ, त्यही भएर चल्छ नि पनि भन्छ नि त।
हजुर हजुर, यो चाहिँ के छ भन्दाखेरि यो भनेको हाम्रो देश विदेशमा रहनुहुने हाम्रा चाहिँ दाजुभाइहरूले यो चाहिँ तपाईँहरूले काम गर्नुहोस् है। अब हाम्रो देश श्रमभन्दा कुनै पनि विकल्प छैन, यो देश बन्ने अवस्था छैन। त्यसैले गर्दा श्रम गर्नुहोस्, हामी के आवश्यक पर्छ तपाईँलाई औजार आवश्यक पर्ने औजार दिन्छौँ हामी भनेर चाहिँ सबै यो चाहिँ हाम्रो सहयोगी हातहरूले दिनुभएको हो। यो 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 बजाउने शुद्ध त्यहाँ बजाउनु पनि होस् है, तपाईँहरू नाच्नु पनि होस्, गाउनु पनि होस् भनेर चाहिँ विभिन्न होइन खाजाको व्यवस्थाहरू, पानीका व्यवस्थाहरू, यो औजारको व्यवस्था सबै हाम्रो चाहिँ विदेशमा रहनुहुने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू होइन सबैले उहाँहरूले सहयोग गर्नुभएको र उहाँहरूलाई त म त धन्यवाद पनि दिन चाहन्छु क्या।
ए यो बक्सै। हजुर। तपाईँहरू चाहिँ रमाउनुहुन्छ, रमाइलो मात्रै गर्छन्, पिकनिक गए जस्तो गर्छन् भनेको तपाईँ रमाइलो पनि गर्ने, काम पनि गर्ने।
होइन, काम गर्दै गर्दा रमाइलो पनि गर्नुपर्ने अवस्था हुँदछ होइन, धेरै मार्क्समा धेरै राम्रो पनि हुन्छ होइन। त्यसले गर्दा हामी रमाउँदै हामी काम गर्ने र देश बनाउने हो क्या।
तपाईँ त अरू धेरै पार्टीहरूतिर पनि तपाईँ हिजो संलग्न रहनुभयो, सङ्घर्ष गर्नुभयो, तर अहिले ठ्याक्कै आउँदाखेरि चाहिँ हर्क साम्पाङसँग आइसके पछाडि श्रम संस्कृति पार्टीमा आएपछि के परिवर्तन तपाईँले देख्दा चाहिँ यो परिवर्तनहरू चाहिँ नौलो होला, सायद पृथक होला, अरू पार्टीमा यस्तो देखिँदैन थियो नि।
हजुर, यस्तो छ, अब हर्क साम्पाङ नै किन भन्ने कुरा आयो होइन। अब हर्क साम्पाङ चाहिँ एउटा चाहिँ देश बनाउँछु भनेर तपाईँको चाहिँ एउटा नगर बनाएर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ कोकाका पानीहरू त्यत्रो चाहिँ तपाईँको 42 किलोमिटर ल्याएर खुवाउनु भनेको यो सानो कुरा होइन।
हो।
योभन्दा अगाडि धेरै पार्टीहरू आए, त्यहाँ जिते पनि, त्यहाँको जनताले जिताए। म त सर्वप्रथम के भन्न चाहन्छु भने धरानका जनतालाई यो पथरी यो पार्टी कार्यालयबाट म सल्युट पनि गर्न चाहन्छु। किन भन्दा उहाँहरूले परिवर्तन गर्नुभयो, विभिन्न दलहरू थिए तर पनि होइन हर्क साम्पाङले एउटा विचार लिएर आएको छ, उहाँलाई भोट जिताउनुपर्छ भनेर भावना उहाँले चाहिँ जिताउनु भयो। त्यही अनुसार उहाँले धरान बनाउनु भयो, धरान बनाउँदै म देश बनाउँछु भनेर उहाँको एउटा विचार लिएर आउनुभएको छ। त्यसले गर्दा श्रम बिना देश बन्दैन भन्ने सम्पूर्ण थाहा पनि छ। त्यसैले गर्दा हामी के हो त भन्दा उहाँको विचारलाई मन पराएर म पनि यो श्रम शक्ति पार्टीमा आबद्ध भएको छु र आबद्ध हुँदै यहाँ हामी अब के गर्छौँ भन्दाखेरि लगभग लगभग चुनाव जित्ने लहरमा हामी जान्छौँ।
अबको चुनावमा भोट माटोलाई।
माटो एकदम माटो हो, माटोभन्दा विकल्प केही पनि छैन।
हस्, धन्यवाद।
ल धन्यवाद।
यतिखेर जस्तो हर्क साम्पाङ रेभोल्युसन, उहाँको नाममै चाहिँ एउटा रेभोल्युसन भन्ने चिज छ, त्यही भएर अहिलेको समयमा आएर यो रेभोल्युसन भनेको चाहिँ एउटा परिवर्तन, एउटा क्रान्ति भनेको चाहिँ हर्क साम्पाङले सडकबाट गरेको, अहिले आएर उहाँले चाहिँ धरानमा पनि एउटा होइन नगर प्रमुख भएर पनि एउटा जुन एउटा क्रान्ति गरिराख्नु भएको छ, ठ्याक्कै त्यो पनि अहिले उहाँको पार्टी कार्यालय जहाँ जहाँ प्रवेश गर्यो त्यो कुराहरू देखिन्छ यहाँनिर। यो परिवर्तनका लागि यो अहिले औजार नचलाइकन परिवर्तन हुँदैन, त्यसका लागि यो छ। यतापट्टि सचिवज्यू हुनुहुन्छ, जस्तो अहिले पथरीको माहौल कस्तो छ माटोको?
माटो पथरीको माहौल हेर्दाखेरि तपाईँको जुन हिजो अस्ति जुन 17 गतेको हामीले जुन एउटा आमसभा गऱ्यौँ, हामीले बृहत श्रम सभा भनेको थियौँ हामीले चाहिँ।
हो, बृहत देखिएको थियो। हो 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 हो।
त्यो बृहत श्रम सभामा चाहिँ हाम्रो जति पनि नयाँ साथीहरू प्रवेश पनि हुनुभयो, त्यसमा हामीले लगभग 6000को हाराहारीमा हामीले त्यहाँ पार्टी प्रवेश गरेको एउटा चाहिँ आँकडा छ हामीसँग।
हजुर
त्यो आँकडा अनुसार हेर्ने हो भने तपाईँको यो पथरी शनिश्चरे अथवा 3 नम्बर, यो जुन क्षेत्र नम्बर 3 छ, क्षेत्र नम्बर 3 को यो पथरी शनिश्चरे भनेको चाहिँ यो चाहिँ माटोमय भइसकेको अवस्था हो।
हजुर।
अब यहाँ हामीलाई कुनै पनि शक्तिले रोकेर रोक्न सक्दैनन्, सबै आजित छन्। यो आजित भएको कारणले गर्दाखेरि त्रसित भएर हामीलाई विभिन्न खालको लालचनाहरू लाउने काम भएको छ।
त्रसित भइसक्यो अरू। हो हो
जस्तै जातीयताको कुरा आउँछ होइन, कतिपय कुरा त्यस कुरामा फेरि हाम्रो पनि गल्ती छ।
हो हो।
के गल्ती छ भन्दाखेरि हाम्रै साथीहरूमा पनि जातीयताको जुन गन्ध बोकेर हिँड्नु भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्झाउनुपर्छ हामीले। किनभने यो मेरो साथीहरू जसले जसले सुन्नुहुन्छ, जसले जसले हेर्नुहुन्छ, जसले जसले बुझ्नुहुन्छ, मेरो साथीहरू, मेरो श्रमदाता मसँग हिँड्नु भएको श्रमदाता साथीहरूले पनि आफ्नै साथीलाई सम्झाउनुपर्छ कि साथी हो त्यसो नभन्नुहोस् न प्लिज, कृपया, त्यस्तो होइन, हामी त सबै मिलेर देश बनाउनु हिँडेको, देशलाई समृद्ध बनाउनु हिँडेको मान्छे हौँ।
त्यसै पनि जात र धर्मको एउटा ब्लेम लागिरहेकै छ।
ब्लेम राखेको अवस्थामा त्यसलाई झन् साथीहरूले पनि त्यसो गरिदिनु भयो भने चाहिँ अलिक अझ गाह्रो हुन्छ हामीलाई। तर त्यो होइन कि हामी भन्छ धर्म, तपाईँको जात जाति यी लगायतको कुरासँग हाम्रो अहिले चाहिँ त्यो सबैसँग मिलेर जानुपर्ने अवस्था छ र जुन माथिको साथीहरूले यो कुरा बुझिहाल्नु भएको छ र हामीले पनि त्यो कुरालाई चिर्नुपर्ने अवस्था छ। त्यो चिर्नको लागि हामी त एक भर मजदुर लागिरहेका छौँ होइन।
हो।
तर एउटा कुरा यति कुरा ढुक्क छौँ हामी, यो पथरी शनिश्चरे नगरपालिका चाहिँ माटोमय भइसकेको अवस्था हो।
अब श्रम संस्कृति पार्टीले लाल किल्ला गाड्छ, झन्डा गाड्छ।
यो कसैको चाहिँ अब चाहिँ अलिक त्यो ठुला ठुला त्यो पार्टीहरूको भने कसैको बाउको हिम्मत छैन भन्नु सधैँ आउँदैन,
इन्द्रका बाउ चन्द्र आए पनि त्यो रेकर्ड तोड्ने छैन अब।
रेकर्ड तोड्नेवाला छैन। र जति पनि हाम्रो जुन यो ठाउँमा जुन व्यथितिहरू भएको थियो, व्यथितिको अन्त्य चाहिँ चाँडै माटोले गर्दैछ।
हजुर।
यो कुरा यहाँ जुन पथरी संसारी निवासी साथीहरू र नेपालभरिको जति पनि साथीहरूलाई पनि यो हाम्रो उदाहरण होइन, हामी उदाहरण प्रस्तुत गरेर देखाउँछौँ र हामी जहाँ जहाँ माटोमा छौँ त्यहाँ त्यहाँ हाम्रो एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ भन्ने पनि सबै साथीहरूलाई आह्वान पनि गर्दछु, निवेदन पनि गर्दछु।
पट्टि कुराकानी गर्दै जाँदा यतापट्टि कोषाध्यक्षज्यू पनि हुनुहुन्छ, ठ्याक्कै हजुरको ठ्याक्कै नामसहित परिचय दिउँ न उता।
सम्पूर्णमा नमस्कार, जय माटो, जय देश, जय स्वाभिमान। नगरको कोषाध्यक्ष घनश्याम राई पर्वत राई।
तपाईँ चाहिँ किन श्रम संस्कृति पार्टीमै चाहिँ आउनुभयो? अरू पार्टी पनि विकल्प थियो नि त, रासोपा जस्ता हेर्नुहोस् त अहिले सबैजना गठबन्धन गरेर अगाडि बढिरहेको छ, बालेन शाह सबैको आइकनिक मान्छे होइन, त्यस्ता मान्छेहरू जनताले विश्वास गरेका मान्छेहरू सबै अहिले चाहिँ रासोपामा गइरहेको छ, त्यहाँ जानुपर्ने मान्छे किन हर्क साम्पाङको पार्टीतिर तपाईँ आउनुभयो?
अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले देख्दाखेरि पनि सिधा हेर्दाखेरि पनि राजनीति भन्ने कुरा त हुनु त गलत नै होला होइन, फोहोरै होला, तर पनि यहाँनिर चाहिँ अझै फोहोर डङ्गुर बनाउने चाहिँ हर्क साम्पाङ चाहिँ सही बाटोमा हिँडिराख्नु भएको छ। बालेन अनि रवि लामिछाने, कुलमान घिसिङ उहाँहरू भनेको अहिले एक हुनु भनेको उहाँहरूको केही न केही छ क्या, भोलि गएर प्रतिशोध साध्नुलाई छ होइन। हामी चाहिँ हर्क सर चाहिँ किन भन्दाखेरि क्लिन हुनुहुन्छ, पूर्ण रूपमा विश्वासिलो एउटा चाहिँ नि काम पनि गर्ने सँगसँगै बोल्ने हो, आवश्यक छ, बोल्नु पनि आवश्यक रहेछ भन्ने कुरा चाहिँ हर्क सरले एउटा जानकारी दिइराख्नु भएको छ होइन। त्यो कुरामा अनि प्लस आफ्नो गाउँ आफै बनाउने एउटा चाहिँ नि श्रम गरेर चाहिँ आफ्नो गाउँ आफै बनाउने एउटा राम्रो भिजन भएको हाम्रो हर्क सर, उहाँले चाहिँ नि श्रमदानलाई चाहिँ कन्टिन्यू रूपमा गरिराख्नुपर्छ। हाम्रो देश विकास गर्नुलाई मुखले बोलेर मात्र हुँदैन, गरेर पनि देखाउनुपर्छ भन्ने हिसाबले भएको हुनाले गर्दा म श्रम संस्कृति पार्टीमा छु र भइरहनेछु र मेरो जबसम्म सास रहन्छ तबसम्म हर्कवाद रहन्छ।
जबसम्म हर्क साम्पाङको नियत ठिक हुन्छ, जबसम्म उहाँ चुक्नुहुन्न, तबसम्म तपाईँ माटोमा रहनुहुन्छ।
यस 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 हो
जस्तो अब यहाँ पछाडिपट्टि देखिएको छ नि यो जस्तो यो औजारहरू छ, तपाईँ एउटा कोषाध्यक्ष भएको हैसियतले पनि यो औजारहरूको स्रोत के हो भनेर धेरैले सोध्लान्, कताबाट आयो पनि भन्लान्, के छ?
हजुर हजुर। यो हामीले हिजोको दिनमा सुरु गर्दाखेरिदेखि नै हामीलाई पहिलो दिन यो भनौँ हामीले श्रमदान सुरु गर्दाखेरि नै उहाँहरूले चाहिँ तपाईँहरूलाई के के आवश्यकता छ भनेर हरेक देश विदेशमा रहेर हामीलाई सहयोगी मनहरूले उहाँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभएको, हामीले पनि कल गरेको होइन, उहाँहरूले नै कल गरेर सरहरूलाई के के आवश्यकता छ श्रमदानको निम्ति भनेर उहाँहरूले कुरा राख्नुभएको हुनाले हामीले चाहिँ ल यो यो सामानहरू हामीलाई औजारहरू आवश्यक छ, तपाईँहरूले सक्नुहुन्छ चाहनुहुन्छ भने गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ स्वयं आफैले पनि कसैले 10,000, कसैले 5,000, कसैले 6,000 त्यसरी सहयोग गरेर चाहिँ यो हामीसँग अहिले श्रमदान गर्नको निम्ति औजारहरू चाहिँ त्यसरी भेला भएको छ।
सहयोगीहरूले? अब देश माटोमय बन्दैछ तपाईँले भन्दै हुनुहुन्छ। धेरै श्रम संस्कृति पार्टीमा हामीले त्यो पनि एउटा एक खालको रेभुलेसन देख्छौँ क्या, जहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ त्यहाँ जनताको त्यो भिड देखिन्छ। त्यो हिसाबले गर्दा पथरीमा पनि अब श्रम संस्कृति पार्टीलाई उछिन्नु सक्ने अथवा श्रम संस्कृति पार्टीले यो पथरीमा रेकर्ड राख्छ।
रेकर्ड यो पक्कै पनि रेकर्ड राख्छ। किन भन्दाखेरि अब मान्छेले जस्तै हर्क सरले नै भनिसक्नुभयो, हाम्रो केन्द्रीय अध्यक्षज्यूले, मरेको जीवलाई त जुम्राले छोड्छ भने जस्तै अब अरू पार्टीको आशै छैन। यो पथरीलाई चाहिँ म यसो हेर्छु, विचार गर्छु होइन, माटोमय जस्तै हर्क सर हिजोको दिनमा एक्लै हिँडेर मेयर जित्नु भएको थियो, त्यस्तै यहाँनिर चाहिँ भित्रभित्रै खुलेर नआउनु भए पनि भित्रभित्रबाट माटोलाई माया गर्ने व्यक्तिहरू चाहिँ पथरीमा हुनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
हो,
प्लस हाम्रो कार्यक्रम पनि तपाईँहरूले देखिहाल्नुभयो, भव्य सभ्य तरिकाले भएको छ। त्यही दिन पनि धेरैवटा कार्यक्रमहरू जुधे होला, तर पथरीमा चाहिँ मेन भोटरहरू नै मात्र रहेर चाहिँ रहेको कार्यक्रम हो। हामीले कुनै पालिका छिमेकी पालिकाहरूलाई सम्पर्क उहाँहरूले गर्नुभए तापनि छिमेकी पालिकाबाट चाहिँ सम्भवतः कमै मात्रामा उपस्थित हुनुहुन्थ्यो। जति माहौल थियो श्रम भेलामा त्यो माहौल चाहिँ ठ्याक्कै पत्रिकै त्यस्तो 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 त हामीबाट हुँदैन।
गाडीमा बोकेर ल्याएको, फकाएर ल्याएको होइन, पेट्रोल मासु भातमा ल्याएको होइन।
त्यो हर्कवादले त्यो सिद्धान्त दिँदैन पनि होइन। त्यो हिसाबले हामीले त्यो तरिकाले कार्यक्रम गरेको छैनौँ। हामी आफै पनि स्वयं पनि आफ्नै पैसाले खर्च गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। यो स्थिति यो वातावरण बनुन्जेलसम्म हामीले बरु गोजीको पैसा सकेका छौँ, तर हामीले कुनै पनि कोषको पैसाहरू हामीले सानो सानो खर्च यस्तो त्यस्तो नराम्रो काममा त्यसरी हामीले खर्च गरेकै छैनौँ।
के अध्यक्षज्यू पनि हुनुहुन्छ यतापट्टि, उहाँसँग कुराकानी। हजुर नमस्कार हजुर।
नमस्ते, जय माटो।
ठिक छ, हजुरको ठ्याक्कै परिचय दिउँ न अब उता।
नमस्कार, म धर्मेन्द्र भुजेल, पथरी संसदीय नगरका श्रम संस्कृति पार्टीका अध्यक्ष।
हो ठ्याक्कै अहिले यहाँ आउँदै गर्दा तपाईँसँग योभन्दा अगाडि पनि एक महिना अगाडि लगभग होला हाम्रो कुराकानी भएको थियो।
हजुर
अहिलेको माहौल पथरीमा कस्तो बन्दैछ ठ्याक्कै तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि? अहिले त कस्तो भने रविजीसँग पनि बालेनजी कुलमानजी नयाँ भनेका जनताले विश्वास गरेकाहरू पनि अहिले समीकरण गरेर उहाँहरू सत्ता नै बनाउने होडबाजीमा हुनुहुन्छ।
हजुर हजुर।
एकातर्फ तपाईँहरू फेरि हर्क साम्पाङ बाहेक अर्को विकल्पै छैन मात्रै भन्नु तपाईँ हिँड्नु भएको छ भनेपछि अहिलेको माहौल कस्तो ठ्याक्कै?
यो माहौल म सुरु स्टार्टिङको हाम्रो श्रमदान छ नि, अब हाम्रो श्रमदान भनेको थियो हर्क साम्पाङ होइन।
ओहो हो
मैले घरबाट एउटा बाम्बो बोकेर निस्केको थिएँ कि घरबाट एक्लै निस्केको त्यतिखेर मान्छे हाँसेको थियो कि त्यतिखेर। तर होइन, मैले अरूलाई साथीभाइलाई निकाल्दै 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 जम्मा हामीले 15-20 जनादेखि सुरु गऱ्यौँ कि त्यो श्रमदान गर्दाखेरि मान्छे हाँस्थ्यो कि हाम्रो श्रमदान के चाहिँ हो के भन्थ्यो।
ए अरू कोही थिएनन्? हजुर
तर अस्ति 17 गते देखेपछि अहिले मान्छे के यस्तो चकित हुनुभएको छ यहाँनिर लगभग माटोमय हाम्रो पथरी संसार
हजुर बुम थियो त्यतिखेर त मान्छेको त अब है।
पथरी संसार चाहिँ माटोमय भइसक्यो सबै।
अँ
अब र सम्पूर्णलाई पनि फेरि आग्रह गर्छु, कोही छुट्नु भएको छ आउनुहोस् हामीसँग होइन।
अँ अँ
अब माटो बाहेक हाम्रो श्रम संस्कृति पार्टी बाहेक अरू विकल्प छैन, अब केही कामै छैन क्या अरूको। अब यत्रो वर्ष हेऱ्यौँ नि त, अब त दियौँ सबैले गरेको, अब चाहिँ एकपल्ट सबैजनाले माटोमा एकचोटि हेरौँ, सबैलाई एकचोटि होइन, सबैजना म बाहिर हुने जस्तो अब अस्ति आउनु सबैजना आउनुभएको छ, पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई धन्यवाद।
हो हो।
र अरू छुट्नु भने सम्पूर्णजनालाई फेरि म रिक्वेस्ट गर्न चाहिँ आउनुपर्छ है, अब माटोमा चाहिँ फेरि आउनुपर्छ, अब माटोमा बनाउनुपर्छ। र हाम्रो प्रधानमन्त्री चाहिँ हाम्रो देश चलाउने चाहिँ हाम्रो हर्क साम्पाङ हाम्रो श्रमपिता नै हुनुपर्छ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु म चाहिँ।
तपाईँले त्यो भन्दै गर्दा एकातर्फ रविजीसँग तपाईँ बालेनजीहरू पनि आउनुभयो नि त।
हजुर हजुर।
अब उहाँहरूले जित्नुहुन्छ होला, फेरि जनता सबैले विश्वास गरेका छन्, अलिकति बुद्धिजीवी भएका मान्छेहरू होइन, अलिकति दक्ष मान्छेहरू चाहिँ रासोपामा प्रवेश गर्छन्, हर्क साम्पाङकोमा चाहिँ लेबरहरू मात्रै आउँछ पनि भन्छ नि त।
होइन नि, लेबर कहाँ त्यसो भनेर हुन्छ? उहाँहरूले त त्यो हर्क साम्पाङ यसरी हाम्रो बालेन शाहको त समर्थक मात्रै थियो नि, फेसबुकमा लाइक मात्रै गरिदिने थियो नि त कहाँ।
फेसबुकमा प्रधानमन्त्री पनि घोषणा गरिसक्यो त।
ल त्यो त प्राइभेट होला, प्राइभेट, तर होइन म चाहिँ त्यो भन्न चाहन्छु। रवि अब उहाँको केसै अर्को छ, के कुरा गर्नु होइन, त्यो कुरै नगरौँ।
हो,
उहाँ म चाहिँ भन्छु उहाँहरूको कुरा उनीहरूलाई चाहिँ म भन्छु हाम्रो उसको नामै लिन चाहन्न क्या म उहाँहरूको चाहिँ।
कसरी चाहिँ औजार चलाउँ।
अझ औजार यहाँ हाम्रो छ होइन, औजार यसो यसो यही चलाउँ हाम्रो होइन, चलाएर चाहिँ हामी अगाडि बढौँ होइन। त्यो बसेर माथि कुर्सीमा गरेर बस्यो भने काम छैन, पहिले जस्तो भइहालिन्छ। त्यही हो हाम्रो बालेन शाह पनि त्यही हो, हाम्रो रवि लामिछाने कुलमान पनि देखियो, कुलमानलाई नि हामीले पहिले सपोर्ट नगरेर गरेको, अहिले देखियो नि त। त्यही भएर हाम्रो आदरणीय अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्षज्यूले किन स्टेटस लेख्नुहुन्छ भन्दा त बुझाउनु पऱ्यो नि त जनतालाई, होइन?
लेख्नै पर्ने रहेछ।
लेख्नै पर्ने रहेछ, भन्नै पर्ने रहेछ नि त। जनताले कसरी थाहा पाउनु त, हाम्रो को हो भन्ने कुरा कसरी चिन्नु त, चिनेन।
हजुर, हो
एउटा राम्रो काम गरौँ भने हामी उहाँको पछि लाग्यो, तर अहिले त बुझाइदिनु भएको छ नि त हाम्रो अध्यक्षज्यूले, उहाँले चाहिँ सही गरिराख्नु भएको छ क्या, त्यो चाहिँ हो भन्छु कि म चाहिँ।
हो। ठ्याक्कै अहिले यहाँनिर तपाईँले श्रमदान गर्दा नि अघि भने एक्लै बामफुक लिएर सुरुवात गर्दाखेरि जुन खालको एउटा तपाईँले हिम्मत गर्नुभयो, एक्लै हुँदा गर्दा अलिकति अप्ठ्यारो पनि भयो होला, धेरैले खिचिड्युरी पनि गरे होला।
हजुर हजुर हजुर
जब त्यो कार्यक्रम गरिसके पछाडि एउटा जुन खालको एउटा बुम देख्यो क्या पथरीमा चाहिँ, यस्तो देख्यो त्यो माहौल, जुन माहौल चाहिँ आजसम्म देखिएको पनि थिएन।
हजुर हजुर
मान्छेले पार्टीका मान्छेहरूले अरूले पनि कार्यक्रम गर्दाखेरि गाडीमा ओसारेर खर्च पानी दिएर बोलाउँदा पनि त्यो खालको माहौल देखिँदैन थियो।
हजुर छिट्टै हजुर।
अनि त्यसले चाहिँ तपाईँमा झन् ठुलो आशा दिलाएको हो।
म एकदमै म घरबाट निस्किँदा मेरो बुवाले मेरो छोराको बिल आएको थियो कि 23,000 आएको थियो, अनि ग्याङ ग्याङ गरिराख्नु भएको थियो क्या, एउटा कुरा जोडिहालेँ मैले गर्दाखेरि। अनि बाम्बोक निस्किँदा त कहाँ हिँडेको भनेर, अघि तपाईँको नातिको बिल छ नि, यही बिल चाहिँ अब म कम्ती अब चाहिँ कम्ती गराउने, अब सरकारी स्कुलमा चाहिँ मेरो छोरा पढाउनुको लागि म लाग्दैछु है, किनभने सरकारी स्कुलमा अहिले पढाउँदाखेरि म जस्तो चाहिँ नहोस्, मेरो छोरा विदेश गल्फ कन्ट्री जानु नपरोस् होइन, दुःख बेल जानु नपरोस् अर्काको देशमा, बेल जान्छ त आफ्नो देशमा बेल जानेर केही गरोस्।
हो,
अब म निस्केँ है बाउ भनेर बाउलाई त्यतिखेर पनि भने, अहिले बाउले अस्ति 17 गते कार्यक्रम हेर्नुभएछ, आमामा हो बेलुकी खुसी, आमामा ए हर्कसम्म उपन परिवर्तन, बाउ त एकदम खुसी हुनुहुन्छ अहिले।
खुसी हुनुहुन्छ भनेपछि अब क्रान्ति आयो, परिवर्तन आयो।
म अहिले चाहिँ कराउनुहुन्न, म अब प्रायः घरमा होइन काम हुन्छ र पनि छोडेर निस्किरहेको हुन्छु। अहिले बाउले एकदम ल ठिक छ केही बोल्नुहुन्न, अहिले थाहा पाउनु भएछ। अस्ति भाषण पनि हाम्रो अध्यक्षज्यूको भाषण सुन्नुभयो होइन, एकदम खुसी हुनुहुन्छ। आमा बुवा सबैजना आउनुभयो, दिदी सबै घरको परिवारै आएर हेर्नुभयो, उहाँको कुरा सुनिदिनु भयो, एकदम खुसी हुनुहुन्छ।
ल
र गाउँ छिमेक सबैजना एकदम खुसी हुनुहुन्छ।
ल ठिक छ। अहिले तपाईँलाई हेरिराख्नुभएका धेरै दर्शकहरू हुनुहुन्छ, यो तपाईँको नगरभित्रका, तपाईँलाई चिन्ने नचिन्ने पथरी शनिश्चरी नगरपालिकाभित्रका जनताहरूले यो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के छ मेसेज?
हजुर हजुर।
उहाँहरूलाई म मेसेज के भन्न चाहन्छु भने अब जति श्रमदानमा त आइराख्नु भएको छ प्रायः होइन, धेरैजना आउनुहुन्छ, लगभग 300-400 जना आइराख्नु भएको छ र सम्पूर्णलाई म एकदम धन्यवाद भन्छु। र कोही छुट्नु भएको छ है भन्ने कुरा जानकारी कसैलाई छैन भने चाहिँ म यसबाट पनि भन्न चाहन्छु कि आउनुहोस् है, श्रमदान गरौँ र हाम्रो माटोमय हाम्रो पथरी सेन्चुरीलाई बनाउँ र आउने आगामी चुनावमा चाहिँ हामी फागुन 21 गते चाहिँ हाम्रो माटोलाई चाहिँ बहुमतले जिताउँ भन्न चाहन्छु सम्पूर्ण पथरी नगरवासीलाई।
दर्शक, हामीले यो देखाउँदै गरेको चाहिँ अहिले यो श्रम संस्कृति पार्टीको यो एउटा सम्पर्क कार्यालय हो यो पथरीको। यहाँ तपाईँले राम्रा राम्रा सोफाहरू देख्नुहुन्न, यहाँनिर मजा मजाको सोफा, बस्ने आरामदायी चेयरहरू, अनि त्यस पछाडि म फुल्ली डेकोरेसन गरेको त्यस्तो केही पनि देख्नु, यहाँ एसी केही पनि फिट छैन। यहाँ छ त यो कोठाभित्र यो चेयरहरू छन्, त्यस पछाडि यहाँ बेल्चा साबेलहरू छ, यो स्टोर रुम जस्तो छ। अनि हरेक स्टोरबाट चाहिँ एउटा परिवर्तन आउँछ, इनोभेसनको कुराहरू आउँछन्। र यो आज हर्क साम्पाङको श्रम संस्कृति पार्टी माटोको यो स्टोर रुम जत्तिकै छ यहाँनिर, यो स्टोरै भनौँ, यो सम्पर्क कार्यालय यहाँबाट परिवर्तनको संवाहकको रूपमा जुन खालको एउटा हर्क साम्पाङले रेभोल्युसनको लागि एउटा जुन खालको कार्य गर्नुभएछ त्यसको एउटा यहाँ देखिएको छ। तपाईँले हतियारहरू, बेल्चा यहाँ छ, गैँतीहरू यहाँ छन्, अनि खुर्पाहरू यसरी उहाँहरूले राख्नुभएको छ। यही हो देश बनाउनको लागि अब हरेकले हात उठाउनुपर्छ, औजार चलाउनुपर्छ। विचार र औजारको क्रान्ति हर्क साम्पाङले गर्नुभएको छ। जस्तो नाम त्यस्तै काम, हर्क साम्पाङको रेभोल्युसन भन्ने कुरो यहाँ पनि पुष्टि हुन्छ। र यो सम्पर्क कार्यालय मात्र होइन, देशैभरिको सम्पर्क कार्यालय तपाईँ पुग्नुभयो भने त्यहाँ हर्क साम्पाङको पार्टी कार्यालयमा यी यस्तै कार्यहरू देखिन्छ। यो साबेल बेल्चाहरू नै देखिन्छ। यो कसैको करकापमा कसैसँग चन्दा उठाएर गरिएको ल्याएको पनि होइन। यो स्वस्फूर्त रूपमा जनताले खुसी भएर देश विदेशमा श्रम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ देश बनाउनु पर्छ भनेर यो खालको एउटा सहयोग गर्नुभएको छ। उहाँहरूप्रति उच्च सम्मानका साथ यो तपाईँलाई मैले हर्क साम्पाङको पार्टी कार्यालय मैले एउटा भ्रमण गराएँ। अचानक आज आउने मौका पनि जुर्यो र अरू पार्टी कार्यालयमा सोफा हुन्छन्, मजा मजाको आरामदायी कुरा हुन्छन्, एसी होला, त्यो होइन, सुविधा सम्पन्न एउटा पार्टी कार्यालय होला। तर यहाँ चाहिँ भने त्यस्तो छैन। यहाँ पार्टी कार्यालयमा जो व्यक्ति श्रम संस्कृतिमा आउँछन् उसले औजार चलाउँछ। हर्क साम्पाङले जुन विचार दिनुभएको छ त्यो विचारअनुसार औजार चलाएर देश बनाउने सङ्कल्प गर्नुभएको छ र उहाँहरूले अबको फागुन 21 को चुनावमा मतदान माटोलाई भन्दै उहाँहरूले भनिरहनु भएको छ। र तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much.